बाब जिन्सी महाउत्सव जिन्सी सामग्री। यी सुत्नु त व्यवस्था गरिदिएको छ यहाँ त पुरा एकदम जति पनि भक्तजना। हाँ?
फेरि यो दिन फर्केर आउँदैन।
धार्मिक ठाउँ हो।
धार्मिक ठाउँ।
बिहे पार्टीमा खिच्न मलाई ठिक छ खिच्ने।
होइन, त्यहाँ हजुरहरूको बुढाबुढी पनि खिच्नुपर्छ, हाम्रो पनि खिचिदिन्छ। कति धेरै हेर बत्ती बलेर। त्यस्तो हुँदैन।
நம்ம அடிக்கிறத பொறுத்து.
शिवाय प्रभु नमः शिवाय।
அதான் நம்ம அடிக்கிறத பொறுத்து. வரும்போது ஒருத்தன் பையன் ஒரு பஸ் ஸ்டாண்டில் உட்காந்துக்கிறோம். நடந்து வந்தப்ப வந்தான். எந்த ஊருன்னா நாங்கள் இந்தியா தமிழ்நாடு அப்படின்னு. தமிழில் பேசுனா உங்ககிட்ட நான் தமிழில் பேசுறேன்.
के छ तपाईँको देवघाटप्रतिको यति राति 10 बजे राति पनि यहाँ 10 बजे राति पनि
यति आज हामीलाई यस्तो भगवान्ले बोलाउनु भएको छ।
राति 10 बजेको बेला पनि यति रमाइलो छ, रङ्गी चङ्गी छ।
भागवतप्रति विशेष आभार व्यक्त गर्दै सचिवालयमा
र रसिद काट्ने निम्ति अर्पण गर्ने मातापिता सेवा आफ्नो यस्तो पवित्र धाममा आएर
काटिरहनु भएको छ। हात हातमा रसिद लिनु होला भन्दै अब हाम्रा
बिहान पठाइदिनु, बिहान 8 बजे हुन्छ, बिहान 7:30 7 बजीतिर जाऊ भनौँ न। हजुर, होइन ठिक छ, पर्सि बिहान पठाइदिनु न। ठिक छ। ए दुई दिनमा ए ल ल, पर्सि आइदिनु।
आदि प्रयाग महाकुम्भ आदि गङ्गा रानी नारायणी।
जाउँ यहाँ।
एउटा रातिको पनि भिडियो बनाउनु थियो यो शिवजी।
कसको? बनाइसकेको छु अघि नै।
मेरो।
त जाउँ त तिमी भिडियो जाउँ त ऊ भन।
रुक कसको
बोलेको ठाउँमा त्यही ठाउँमा जाउँ न।
बत्ती बलेको सबै आउँछ नि बाबु।
यो बत्ती बोलेको यता त्यो शिव भगवान्निर जाउँ न, शिवनिर, शिव भगवान्
ए अघि खिचिसकेछु त्यो।
यहाँबाट पनि खिच्दा हुन्छ नि त।
होइन, हामी शिव भगवान्निर उठौँ न।
ल ल
होइन यहीँबाट पनि खिचौँ अनि फेरि त्यहाँ पनि जाउँ न बाबु।
हुन्छ जाउँ ल ल
यो नजारा, यो हाम्रो पनि फोटो आओस् क्या अब। अघिको भिडियो खिच
ल जाऊ
टिकटक,
आऊ
ल जाऊ जाऊ।
किरणजीको टिकटक नम्बर, टिकटकको लागि आएको।
टिकटक अनि दाजुको चाहिँ टिकटक छैन।
तिमी पनि आऊ।
टिकटकको लागि
आउँछ फोटो आउँछ।
फोटो पहिला भिडियो खिच्दैछु,
लाइटै आउँदैन। अनि दाजुको पनि
केही छैन। म यहाँ
32 बुझ्नु 32 बुझ्ने
मलाई देखिएन है, उसलाई देखिएन,
के छ
हेरौँ बिस्तारै गर्दैछु त।
उता हेर।
भरे चोकमा सूचना दिनु पर्यो नि होइन?
ए
ट्याक्क लाएर हामी हेर्दैछौँ यहाँ।
परेवार समातेर।
र रसिद काट्ने, स्मृति अर्पण गर्ने मातापिता सेवा आफ्नो यस्तो पवित्र धाममा आएर
काटिरहनु भएको छ, हात हातमा रसिद लिनु होला भन्दै अब हाम्रो।
खोइराखेको
फोटो खिचौँ न एउटा, हाम्रो हजुरको मेरो पनि एउटा खिचौँ न।
नहाई धोइकन खिचौला नि पागल अहिले।
यतिकै यो लुगामा
ल यो लुगामा
हेर्नु
फोटो पनि खिचिदिन्छु त।
कपाल पनि कोरिएन। ए बाबु, त्यत्रो प्रयागमा त म गङ्गा र यमुनामा त सरस्वती नदी नै छैन, यहाँ त कति धेरै मिसिएका छन् नि। कति नदीहरू मिसिएका छन् नि है, त्रिशुलमा नि कति मिसिएका छन्, उता काली गण्डकी।
खोइराखेको
फोटो खिचौँ न एउटा, हाम्रो हजुरको मेरो पनि एउटा खिचौँ न।
नहाई धोइकन खिचौला नि पागल अहिले।
यतिकै यो लुगामा
ल यो लुगामा
यो राम्रो लुगा छ।
देवघाट स्थित सीता गुफा जाने बाटो। आएँ।
ए राकेश, राकेश,
किरण कहाँ गयो?
उता भित्र छिर्यो कि क्या हो किरण? त्यो गुफाभित्र छिर्यो कि?
फर्क्यो भइहाल्छ।
हाँ
जाउँ त भाउजू एक्लै हुनुहुन्छ।
होइन नि, किरण कहाँ गयो त? ऊ भित्र छिर
भित्र त वशिष्ठ गुफामा।
त तिमी गयौ?
अब म त दाजु 5 चोटि आएको छु, केही पनि निर्माण भएको थिएन त्यो बेलादेखि आएको छु।
ए भइसक्यो, यो आइहाल्यो ल भयो
जाउँ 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 जाउँ
ल। भिड छ, भिड छ, जाउँ। हिँड भयो त, भिड छ।
जाउँ किरण।
यतैबाट जाने? हिँड।
भएको छ। कृपया आफ्नो रसिद लिएर जानुहोला। उहाँको पितृहरूको उद्धार होस्, परिवारमा सुख शान्ति होस्। त्यसै गरी पोखरा निवासी केशवराज सापकोटाज्यूले रु 100 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको पनि सम्पूर्ण 5 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण पितृहरूको उद्धार होस्, परिवारमा सुख शान्ति होस्। धेरै धेरै धन्यवाद छ। काठमाडौँ निवासी मायादेवी गुरुङज्यूले 510 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण पितृहरूको उद्धार होस्, परिवारमा सुख शान्ति होस्। धेरै धेरै धन्यवाद छ। श्रद्धालु भक्तजनहरू हामीहरूलाई सहयोग गर्ने हातहरू अघि बढिरहेका छन्। यदि हजुरहरू भगवान सिद्धेश्वरमा जलार्पण गर्दै हुनुहुन्छ भने त्यहाँ पङ्क्तिबद्ध भएर, लाइनबद्ध भएर जलार्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
ल तपाईँ जानु, तपाईँहरू जानु, म खिच्छु।
होइन, म ऊ खिचिलिँदैछु, रहँदैन।
उदयपुर बागचौरी निवासी 105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण पितृहरूको उद्धार होस्, परिवारमा सुख शान्ति होस्। धेरै धेरै धन्यवाद छ। बुटवल 13 निवासी खेतुलाल तथा मन्जु पौडेलज्यूबाट गलेश्वर आश्रम सहयोगार्थ रु 205 रुपियाँ प्राप्त भएको छ। उहाँको सम्पूर्ण पितृहरूको उद्धार होस्, परिवारमा सुख शान्ति होस्। आएर आमा बुबा दाजुभाइहरूले सहयोग गर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ। बाँके जिल्ला निवासी आशाराम पुन्ज्यूबाट गलेश्वर आश्रम सहयोगार्थ 105 रुपियाँ प्राप्त भएको छ। उहाँको सम्पूर्ण पितृहरूको उद्धार होस्, परिवारमा सुख शान्ति होस्। धेरै धेरै धन्यवाद छ। त्यसै गरी हामीहरूलाई सहयोग गर्ने हातहरू अघि बढिरहेका छन्। श्रद्धालु भक्तजनहरूले हामी गलेश्वर आश्रमप्रति देखाउनु भएको श्रद्धामा हामीहरू आभारी छौँ। हजुरहरूको मायाले नै, यो श्रद्धाले नै गर्दा गलेश्वर आश्रम आज यो स्थानसम्म आइपुगेको छ। हजुरहरूप्रति, बुबाप्रति हार्दिक आभार प्रकट गर्दछ। धन्यवाद। झापा मेचीनगर निवासी श्री प्रसाद गौतमजीले बुबा आमाको स्मृतिमा रु 505 रुपियाँ प्रदान गर्नुभएको छ।
यस्तो यस्तो 200 मन्दिर छ त, 5 दिन बसोस् यही मजाले पूजा गरोस्।
उहाँको पितृहरूको उद्धार होस्। त्यसै गरी झापा हो बुवा, झापा निवासी दाङ निवासी स्वर्गीय भीमबहादुर केसीको नाममा आशा थापाज्यूबाट गलेश्वर आश्रम सहयोगार्थ 250 रुपियाँ प्राप्त भएको छ। उहाँको सम्पूर्ण पितृहरूको उद्धार होस्। धेरै धेरै धन्यवाद छ। दाङ निवासी नै श्रीधर अधिकारीज्यूबाट गलेश्वर आश्रम सहयोगार्थ 105 रुपियाँ प्राप्त भएको छ। उहाँको सम्पूर्ण पितृहरूको उद्धार होस्। धेरै धेरै धन्यवाद छ। दाङ आश्रम सहयोगार्थ 1100 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण पितृहरूको उद्धार होस्। 105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण पितृहरूको उद्धार होस्। धेरै धेरै धन्यवाद छ उहाँलाई। त्यसै गरी बुढौली नगरपालिका वडा नम्बर 4 निवासी टेक बहादुर दाहालज्यूले सम्पूर्ण पितृहरूको स्मृतिमा 120 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको पितृहरूको उद्धार होस्। धेरै धेरै धन्यवाद छ। त्यसै गरी सिन्धुली निवासी रमा काफ्लेज्यूले सम्पूर्ण पितृहरूको स्मृतिमा 105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण पितृहरूको उद्धार होस्। सिन्धुली निवासी झलक कुमारी काफ्लेज्यूबाट सम्पूर्ण पितृ उद्धारार्थ 105 रुपियाँ प्राप्त भएको छ। पक्कै पनि उहाँको पितृहरूको उद्धार भइसकेको छ। उहाँ धन्यवाद छ। त्यसै गरी बागलुङ निवासी सुरेन्द्र सापकोटाज्यूबाट गणेश्वर आश्रम सहयोगार्थ हाल काठमाडौँ बस्नुहुने सुरेन्द्र सापकोटाज्यूबाट 505 रुपियाँ प्राप्त भएको छ। उहाँको सम्पूर्ण पितृहरूको उद्धार होस्, परिवारमा सुख शान्ति होस्, भगवान विघ्नेश्वरको कृपा भइरहोस्।
दिँदा भइगयो, कति भिडियो कराइन्छ।
धेरै धेरै धन्यवाद छ।
म आफ्नो उसको लागि बनाइछु नि।
श्रद्धालु नै चलेको आश्रम हो। तसर्थ हजुरहरू जति सक्नुहुन्छ आफ्नो पितृहरूको नाममा सहयोग गरेर जान सक्नुहुनेछ। काठमाडौँ निवासी सुषमा भट्टराईज्यूबाट स्वर्गीय बुबा युवराज भट्टराईको स्मृतिमा 505 रुपियाँ प्राप्त भएको छ। उहाँको पितृको उद्धार होस्, परिवारमा सुख शान्ति होस्।
ठुलो छ यो पहाडमा धेरै ठुलो छ यो विशाल, यो चाहिँ राम्रो छ, यो राम्रो
को हुनुहुन्छ?
अलि छली पे हिँड, छली पे हिँड।
चन्दा त जहाँ बस्दा थियो त्यहीँ दिएको
हो, त्यहीँ दिने, त्यही भनेको त्यहीँ।
बाबाले त्यत्रो
मैले पनि त्यही सोचेँ, जहाँ बस्यो त्यहीँ बरु दिने।
यहाँ त लाखौँ परिरहेको छ दिनको, त्यहाँ कोही दिनै छैन।
जा, त्यही त।
यहाँ तपाईँ एक दिन बस्न जानु त्यहाँ 10मा ठोकुसला हुन्छ, सोर्सवाला र भिआइपीहरू मात्रै बस्न पाउँछ।
अँ
यहाँ बस्न आउँछ, यहाँ पनि ठाउँ बनाएको छ, यहाँ पाउँदैन।
हजुर
देवघाटबाट तीर्थबाट फर्किने बेलामा
कहाँ?
कहाँ सुन्नु?
सबैजना सहयोग गरिदिनु होला। सबै भक्तहरूका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, शारीरिक रूपमा आफ्नो आफ्नो दर्शनलाई सबैले सहयोग गरिदिनु होला। सबै भक्तहरूका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैले सहयोग गरेर जानुहोला। सबैजनाले सहयोग गरिदिनु। सबैजनाले सहयोग गरेर जानुहोला। आफ्नो पूजा सबैले।
राकेश यताबाट हो।
अगाडि
यो सुदीपा कुडीको चस्मा हो।
लड्नुहुन्छ दाजु।
ए अँ है, गोडा त्यस्तो छ, मलाई त मेरो बुढोको
ஓம் நம சிவாய.
भयो भने यस्तै नै जान्छ।
प्रसादी भनेको सुक्खा तुखा नबिग्रिने यस्तै त हुनुपर्छ नि।
कति हो दिदी यसको?
सब पैसा दिनु कि
डमरू।
अझ छ नि अगाडि थुप्रै ठाउँ पाउँछ तिमीलाई।
जाउँ।
पार्कबाट घुमेर आउने के गर्ने? आउनु आउनु आउनु। यो सब राम्रो ठाउँ छ।
के आनन्दको ठाउँ है।
निर्माणहरू पनि कति राम्रो राम्रो।
जाउँ न, फटाफट गरेर आइहाल न, सब बाहिरबाट गर।
बाहिरबाट गरे पनि हेर्ने त हो नि भगवान्लाई।
ल भयो भयो, ल गर न बाहिरबाट।
जान मन छ भने जानु।
जाऊ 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 न त, जाऊ।
जाऊ जाऊ गएर आऊ।
अशोक त अशोक अर्कै रहेछ नि त।
सीता अशोक
दुर्लभ।
अर्को अशोक अलिक झम्म हुन्छ।
दुर्लभ दुर्लभ।
मैले अहिले बिहान जाऊँ भने।
फुल अहिलेसम्म फुलेको छैन। आमाले पनि इन्द्र कमल भजन गर्नुभयो, इन्द्र कमल लागेको यो कलैयामा ठुलो भएपछि त्यो बोर्ड लागेको जस्तो साइडमा आइसकेको अहिलेसम्म केही फुलेको छैन। राम्रो आश्रम छ। शिक्षाको लागि पनि त्यो गुरुकुल छ।
जाउँ
त्यसलाई
जाऊ जाऊ, यसो दिस। ल ल भयो, ए हिँड।
मान्छे टिकट गरेर हुन्छ यहाँ, जहाँ मन लाग्यो त्यही हालिदिने।
ए यहाँ क्यु रहेछ त यहाँ। ए उताबाट लाइन छ है।
ए लाइन पो रहेछ। यतिको कडा लगाएर हुँदैन पनि।
भने अब सिजन या अब त्यहाँ हामी भागाभाग गयौँ, भागाभाग भएर आयौँ। के हाम्रो नेपालमा छैन। के अब फोटो खिच्न गाली गर्छ, त्यो तिमीलाई लाग्छ ठिक लाग्छ।
ल ल फटाफट फटाफट फटाफट।
होइन, यहाँ आमा बिचरा बिस्तारै हिँड्नु, हामी रोकिया कान्छी। केही हुँदैन, खिच्दा पनि हुन्छ केही पनि।
अब उनलाई उही छैन, तिमी के ए छोडिदेऊ। ल है राम्रोसँग हेर, मलाई पनि इन्ट्रेस्ट छैन बुढीको चाहिँ चित्त बुझाइदिनुलाई। ए म भइहाल्छ रुक न, म ऊ सेल्फी उल्टा खिचिदिएर खिच्न भन्छ त खिचिदिनु अलिकति, आएको छैन त्यस्तो रमणीय स्थल छ।
बस बस बस
तिमी पनि खिचिदिउ न आफ्नो। ए रहन्न, तिमीहरू खिच न, ल म खिचिदिन्छु जाऊ।
अनि सरजी पनि आइदिनु। एउटा एउटा हजुरहरूको पनि खिच्ने हो क्या?
भयो हो
होइन, कपालको खिचौँ न, कपाल कपाल हो, कति राम्रो आइगयो त।
भयो है। ल ल
ल।
ल,
अय्या
उहाँ
छ छ छ छ छ सब पठाइदिन्छु, चिन्तै नगर।
राकेश बाबुलाई पठाइदिनु।
तिमीलाई म त्यो किरणै सिंहलाई
केही खाना मिल्छ तपाईँहरूले?
खै
अहिले आमा नखाइ।
फलफुल खाने कि रोटी?
फलफुल अगाडि किन्ने, फलफुल अगाडि किन्ने।
ए होइन त्यही त, किन भारी बोकेर हिँड्नु?
हिँड न एक ठाउँमा त मजाले रोटी तरकारी पुडी, त्यही त पुडी तरकारी उकारी अलिकति
बा यहाँ त लामै लाइन रहेछ। तिमी सुन्तला सुन्तला भन्छौ नि, ठाउँमा किन्नुपर्छ।
है। ए हामी पुडी तरकारी खान्छौँ एकैचोटि,
जाउँ न अगाडि।
बुझेनौ?
लिने हो।
ए धेरै उयो छ, महँगो छ, महँगो 180 महँगो भयो त, 180 सयको।
महँगो
यहीँको कि के गरेर
हिँड न पहिला पुडी तरकारी रोटी तरकारी केही खाउँ न, दही वही खाउँ, खुवा छ खुवा खाउँ, पेटै भरिजान्छ कि अब अहिले खायो भने पेट भरुवा खाउँ न, त्यसपछि अनि फेरि बाटोमा कतैतिर खै खाएर।
यहाँबाट बाहिर।
ए हिँड्न है पछि उता उता किनौला हिँड्न, के लग्ने पाकिस्तान अमिलो हुन्छ नि उतातिर, उता यहाँ भारी बोक्छ गाडीबाट निक्ल्यो भने ठाउँमा ठाउँमा योभन्दा सस्तो पाउँछ।
होइन, सुन्तला लोकल होला कि चाखेर
त्यही दियो होइन त।
चितवनको होलसेल मार्केटमा छिराइदिउँला नि, फलमण्डीमा चितवनमा छिराउँला। ए फलमण्डीमा त्यो जाने बाटैमा पर्छ फलमण्डी चितवनको। यता उताबाट भन्दा त यता धेरै लाइन रहेछ नि त, भयङ्कर।
मान्छेले डुङ्गा नचढेर यतैबाट चढेको रहेछ।
त्यही त डुङ्गा 50 रुपियाँमा त डुङ्गाले पनि पुगाइदिन्छ रहेछ।
योभन्दा राम्रो छिटो पनि हुन्छ।
सर्टकटमा
हामी कसरी गर्छौँ?
हो। अब नाउँमा त तिमी एकैछिनमा भइगयो नि त, यहाँबाट त 50 रुपियाँको नाउँ। ए हिँड न यहाँ चितवनमा फलमण्डीमा छिरौँ न, कि पाइहाल्छ त यहाँ के यो सब यत्रो लाइन लाग्नुभन्दा त 50 रुपियाँ तिरेर बरु
जानु पाइन्छ।
नाउँमा गएको बेस।
थाहा पायो
हाम्रो घर त्यता हो, घर जान लागेको नि।
नाउको नि मजाले लिन पाउने होइन।
यो मुखबाट चाहिँ छिरिरहेको।
ल म्याडम अगाडि कटिहाल्नु।
भट्टराई कुलवंश प्रतिष्ठान यहाँ लामै लाइन रहेछ नि त।
मान्छेहरू सानो पार हिँडेर गयो भने लाग्दैन के भन्नु। बरु डुङ्गैबाट गएको राम्रो।
कहिले पुग्नु? यो झुलुङ्गे पुल हो, उताबाट डुङ्गामा 50 रुपियाँ तिरेर गयो भने योभन्दा पहिल्यै पुगिन्छ। डुङ्गाबाट 50 रुपियाँ तिरेर ट्याक्कै पुऱ्याइदिइहाल्छ नि आउने ठाउँमा, एक घन्टामा पनि आउँदैन। 50 रुपियाँमा डुङ्गाको मजा काटेर यहाँबाट जान पाइहाल्छ। के क्यु छ अब छैन, अब उताबाट एक घन्टामा पनि किन डुङ्गामा गयो तुरुन्तै पुग्छ।
जानु त भित्र आमाको मन्दिर यसो पुगेर
भइगयो। किन त्यो दर्शन गर्नु जानु हुँदैन, किन बेकार
हामीले जान हुन्छ, बाहिर जान त भइहाल्छ नि।
बाहिर बाहिर त घुमेर त बाहिर म बाहिरबाट खिचिहालेँ त सकि त, जुत्ता सुत्ता खोल्ने यताउति गर्ने काम।
जाऊ
जाऊ तिमी जाऊ, तिम्रो भिडियो खिच्ने
बुवा प्रेमीलाई एक फोन।
को।
मैले सबै त्यहाँ बनाउन ल्याएर राखेको एउटा छैन। ल्याएर कति छ कति छ के गर्नु, कति कति मात्रै बनाउनु।
भएको छोड्दैन, बुझ्दैन त्यसले। लक्ष्मीनारायण मन्दिरको दर्शन गरिरहेछ। ए कहाँ गएर जान्छ तिमी? किन जान्थ्यो? बाहिरबाट दर्शन गर न। जाउँ गौरवलाई पठाइदियो अब। गौरव।
नानी तिमीहरू कहाँ हिँडेका?
भाइ यहीँ हाल्नु, यहीँ हाल्नु, यहीँ हाल्नु। यसले के भन्दैछ? बाघ भालु हेर्न नजाऊ रे, कलैया जाऊ रे।
तिनवटा गाडी पुगेको लाइनमा बाघ।
जाउँ जाउँ जाउँ।
राति पऱ्यो भने केही पनि
पर्दैन।
अँगालो हालेको छ है। यो कि उताको ठुलो छ, उताको ठुलो छ। हेरौँ यहाँ यत्रो मान्छे भेट्दा बेलामा चालचुल गर्दैन गर्दैन।
है उताबाट।
होइन, उताको ठुलो छ। यसो चाहिँ यही बेलामा यसो केही खानेकुरा दिएर मान्छे धेरै भएको बेलामा गर्नु।
बाघ गनाएको,
बाघले पर्फ्युम लगाएको छ।
बाघको पर्फ्युम गनाएको, बाघको पर्फ्युम।
मेरो चाहिँ साइड पनि आओस्। यता एकचोटि एउटा चल्दै ल एउटा दुईजनाको सेल्फी हाल्नु।
एकैछिन बाघको
ए भिडियो होइन, फोटो पो, भिडियो पो खिचिदिइसकेको थियो मेरो।
भिडियो भिडियो त फोटो, भिडियो र फोटो बनिहाल्छ नि।
जाऊँ।
एकैछिन
अहिले सुहाएर।
5-10 मिनट बसौँ, जाउँ।
यहाँ बसेर क्या, यहाँ पछाडिको ब्यागमा।
बेलुका कति चार्ज लाग्छ?
चार्ज भनेपछि मलाई त थाहा हुँदैन होइन, गाइडहरूलाई थाहा।
त्यो पैदल हुन्छ कि गाडीमा हुन्छ?
गाडीमा
म हामी एकचोटि पैदल गएको छौँ। त्यो त्रिशुलीमा नाउमा लगेर अनि पैदल वाकमा त भनिरहेको छु नि।
तपाईँको वाक पनि जानु मिल्छ, वाकमा मिल्छ तपाईँको। त्यो पनि तपाईँ 4 दिन लिनुहुन्छ, 5 दिन, 10 दिन।
4 दिन 5 दिन गर्नुहुन्छ है, त्यही त म भनिरहेको छु, 4 दिन 5 दिनको है।
हजुर हजुर, त्यो पाइन्छ।
त्यो कहाँ कहाँ जान मिल्छ त्यसको लागि?
त्यसको लागि तपाईँको सौराबाट बुक गर्नुपर्छ, सौराबाट गाइड।
त्यो कुन अफिस कन्ट्याक्ट? 4-5 दिनको है। औसत तपाईँलाई अनुमानित थाहा होला नि कति पर्न आउला,
अरूबाटि त्यति मलाई थाहा छैन त्यहाँको बारेमा त, गाइडहरूले जस्तो उहाँहरू छ गाइडहरू होइन, अरू चाहिँ।
किनकि विदेशी पर्यटकहरू पनि आउँछन् 4 दिन 5 दिनको। ल ल धन्यवाद।
तर अहिले चाहिँ तपाईँहरूको चाहिँ जङ्गली हात्तीले गर्दाखेरि अप्ठ्यारो हुन्छ कि वाकमा चाहिँ हो त्यतिखेर डढेल लागेको हुन्छ, खुल्ला देखिन्छ त्यतिखेर
वैशाखतिर चाहिँ होला नि फेरि। खुला देखिन्छ, एनिमलहरू पनि देखिन्छ टाढै।
देखिन्छ त्यतिखेर।
उहाँ गाइडलाई थाहा होला कि उहाँ गाइड हो कि?
हजुर,
उहाँ गाइड हो भाइ? हजुर गाइड हो यहाँ। हजुर होइन नि, यो जङ्गलमा जङ्गल सफारी सौराहाबाट जङ्गल सफारी पैदल सफारीमा गयो भने म्याक्सिमम् कति दिनको सफारी हुन्छ होला?
होइन जङ्गलको बारे सोध्दै हुनुहुन्छ कि?
त्यो त तपाईँमा डिपेन्ड पर्छ कति हिँड्नुहुन्छ।
अनि मलाई टिममा हालिदिनु, मलाई एक हप्तै चाहियो भनेर मिल्छ है?
मिल्छ।
अनि कति पर डे कति लाग्नु, अनुमानित कति लाग्छ त्यो नेपाली नागरिकलाई?
अब त्यो गाइड चार्ज तिर्नु पऱ्यो होइन, अनि नेसनल पार्कको चाहिँ पर्मिट टिकट।
हजुर नेपालीलाई पनि लाग्छ है। औसत दिनको कति होला गाइड चार्ज? सामान्य हजुरलाई अनुमान होला नि
त्यो तपाईँलाई पर पर्सन 5000सम्म पुग्छ।
दिनको, खाना बस्न सब गरिकन।
धन्यवाद आजको लागि। हाम्रो टोली 20 हजारी ताल, 20 हजारी ताल यो चितवन भ्रमण गरेर अब हामी बाहिर निस्किने हिसाबमा छौँ। यहाँ पाटे बाघहरू विभिन्न किसिमको
भर्खर हामी
देख्न पाइयो, साह्रै रमाइलो।
हेऱ्यौँ। बाघ मजाले
दाइले बाघको घाँटी समातेर जुङ्गा लुच्नुहुन्छ बाघको।
जुङ्गा मैले लुछिदिएको।
हामी
मलाई त डर लाग्यो, मैले रोकेँ नि उहाँलाई।
बाघलाई बचायौँ, हामी बाघ भाग्यो यहाँबाट डरले।
ल ल, विशेष हामीलाई कसैलाई पनि यसको बारेमा थाहा थिएन।
यो 20 हजारी तालको
रुखहरू
ल घुमफिरको बारेमा म यसो गरिरहन्छु जीवनमा, त्यही हो।
भ्रमणपछि हामी अब यसो कता कता घुमिन्छ तपाईँहरूलाई अपडेट चाहिँ गराइरहन्छौँ। यो 20 हजारी तालको यो पाटे बाघ हेर्ने यो जू जस्तै मिनी जू जस्ट दुई किसिमको बाघ रहेछ दुई ठाउँमा, त्यो
आज डे फर्स्ट होइन बाबु, यो आजको घुमाइ हाम्रो।
एक हप्तामा दुईचोटि मिस गर्ने, दुईचोटि दुईचोटि।
दुई ठाउँमा दुई किसिमको बाघ हेरेको हो, अरू त त्यस्तै हो।
अब अर्को बनाउनु बरु पाथीभरा।
ए बाबु हजुर भाग्न नपाई है। हजारी ताल है, सबै हजारी तालको एरिया होइन बाबु यो?
रमाइलो भयो नि भाउजू?
20 हजारी ताल, 20 हजारी ताल।
आजको रमाइलो भयो नि भाउजू।
एकदम
भदौमा
एकदमै रमाइलो।
रमाइलो।
यो सब पानी खानलाई सबै नहर
यो हेर्नु त, यो ठाउँहरू
पनि खाइयो रमाइलो पनि भयो,
बनाइदिएको।
बाबु आज नगरेको नगरेको सुन्छ, नगरेको नगरेको काम गरिरहेछ।
देवघाट पनि नुहाइयो।
कसले खाजा खुवा खान्छ
सपनामा पनि सोचेको थिइनँ।
चितवनको 20 हजारी तालमा आएर पाटे बाघहरू सबै हेरेर अब हामी यतातिर
जङ्गल सफारी छौँ है
कस्तो रमणीय छ
कलैयाको
अहिले।
यहाँ घुम्नु नै, कति रमणीय छ भाउजू हेर्नु न,
रमणीय स्थल छ, जङ्गलै जङ्गल छ।
अति रमाइलो।
ठाउँ रहेछ।
सफा मजाको हावा वातावरण हुन्छ।
हेर किरण,
एकदमै रमाइलो। ड्राइभर साहेबजीलाई
उहाँलाई चाहिँ गाह्रो होला, तर उहाँ पनि एकदम रमाइलो गर्नु।
केही गाह्रो छैन मलाई त। मलाई ड्राइभिङ तपाईँ 15 दिन गराउनु आनन्द आउँछ। राति राति चाहिँ रेस्ट गर्नुपर्छ।
राति चाहिँ बस्न सकिसिन्न कि गाडी चलाउँछ।
उत्तर वाहिनीसम्म फैलिएको रहेछ नि त। अब यो त
धेरै टाढा हो भाउजू। त्यो राजाहरूको निजी सम्पत्ति,
भित्र दरबार रहेछ, दरबारको अग्नावशेष रहेछ, मतलब
त्यो राजाहरूको निजी सम्पत्ति हो त्यो। अहिले सालाहरूले कब्जा गरेर त्यो राजा वीरेन्द्रको त्यसमा नर्लिङ।
निजी सम्पत्ति हो बिचरा, तर अहिले उनीहरूले
यो सर एकदम लामो छ कि म त मुड चल्यो नि, यसो पनि कुर्ता बनाइदिन्छु, रङ्गिला हुन्छ त्यस्तो बरु।
पर्दैन। आखिर उनीहरूको सल ओढ्न पनि सक्छ, लुगा आफ्नै मोटो लान्छ। यहाँ चाहिँ ताल रहेछ नि त, रियल ताल।
यही
बाबु
बाबु अगाडि गइसक्नु।
20 हजारी ताल भनेपछि यहाँ साना ठुलो 20,000वटा ताल पक्कै हुनुपर्छ, त्यही भएर नाम 20 हजारी ताल लेखेको कि।
साँच्चीकै रमाइलो ठाउँ रहेछ है सर।
यहाँ पिकनिक गर्ने ठाउँ रहेछ, तर
सुन्दर शान्त,
चस्मा लिएर त आउनु लाग्छ।
सर चाहिँ एउटा चढौँ
पर्दै पर्दैन, चढ न, चढ के हुन्छ।
अरूको चाहिँ
यहाँ, आफ्नो नखिचेर के हुन्छ, अरूले खिचाउँछन्। खिचाउ आऊ तिमी पनि।
अरूसँग खिचाएर आफ्नो चाहिँ
हजुर यो उसको पनि खिचिदिन्छु त।
ल तिमीहरू दुईजनाको आइज न।
हुन्छ।
ल ए
तालको पो खिचाउनु, यताको बरु तालको यहाँ खिचिछ बाबु।
म उता उभिन्छु ल, पछाडिबाट खिच्दैछु।
ए लड्ने डराउँछ। ए नजाऊ,
ढुङ्गामा यसो खिच्नु ल, म यहाँ उभिन्छु।
जाऊ ऊ भन्छ तालको
ल पछाडिबाटै हान्नु। खै कहाँ खिचेको? यहाँ खिच्न बस्नु
खिचिसकेछ त के।
यहाँ अब खिच्नु। ल पहिले एउटा किरणको र मेरो खिच्दैछु, अनि त्यसपछि ड्राई पिकनिक त पाउँछ होला।
खाना लिएर दिनभरि बिताउने ठाउँ छ क्या आनन्दले।
रुख तल बस्न आज।
ड्राई पिकनिक गरेर
यो त सौराहा कस्तो छ नि, सौराहामा हजुर आफ्नै गाडी लिएर आयो भने पनि 3 दिन 4 दिन बसेर यो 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 गाडी जहाँसम्म गइरहेछ नि त्यहाँसम्म हाम्रो गाडी पनि लान दिन्छ, त्यही त्यो 350 रुपियाँ दिएर अनि आफ्नै गाडीमा घुम्यो मजाले, त्यसरी पछ्याउनु आयो। अब यता पनि यता त्यस्तो पनि जाने बाटो छ।
त्यो पुलिसलाई हेराउन मिल्दैन रहेछ
के भन्छन्?
के हो?
भनेको।
मलाई याद छ, दाजुहरू आएपछि आमाले
ए जेठाजु आयो।
छोरो अङ्कल आयो, म्याडी यो मेरो बुहारी होइन नि, मेरो छोरी हो। ए त बुवालाई भन्नु हिँड्ने आउने छोरो त नि सब उनीहरू बेटी थियो भनेर दुःख दिन्छु, दुःख दिनुभयो भने मेरो छोरीलाई मलाई ठिक मान्ने छैन भनेर आएँ। अनि
दाइ र उसको बुवासँगै काम गरेको फेरि।
थाहा छ विद्युत पाएको
अनि कहिले काहीँ आयो भने यता तास खेल्न, छोरी के छौ, सन्चै छौ, के त दुःख छैन नि तिमीलाई, मलाई भन है अङ्कलै नजिकै होइसिन्छ। होइन बाबु, तर यति सपोर्ट, यति सपोर्ट नि। बुवा मरेदेखिको काठमाडौँ जानु ल्याउनु 13 दिन छामसम्म अङ्कल जस्तो
ठिक छ। हाउ हाउ ए हाउ हेरिस्, हाउ हाउ ठिक छ। अब कलैया कलैया जाने। कलैया। हँ
मान्छेको
यतातिरको भिडियो खिच्छु त, हाम्रो भिसको रहेछ फोटो।
ल ल भइगयो, तिमी पनि इस्को र ढिस्को टिस्को।
त्यसो भए कस्तो भएको मान्छेले
एक क्लिक हानिस् न त,
ल भइगयो, चल
बुवाले दाइ नै भन्नुहुन्छ।
खिची त दिस.
बस बस।
जुत्ता झारेर लडाएँ जुत्ता जुत्तालाई।